अब म काठमाडौँको यो महाङ्काल हाम्रो माइजूको घरदेखि अम्बेरी फेसन हाउसमा यो कम्बाट ज्याकेट किन्नको लागि जाँदैछु। काठमाडौँ महाङ्कालको दृश्य, काठमाडौँ बिजुली बजारको ब्रिज। ल हामी अन्डरग्राउन्डतिर लाग्यो। यो ब्रिजको तल अन्डरग्राउन्ड रहेछ। बागमती ब्रिज तरेर शङ्खमूलतिर जाँदैछौँ। युएन पार्क, हामी कुपन टोलतर्फ प्रस्थान गर्ने। पुलचोकमै हिँड्दैछौँ।
लभिङ महल सर।
लभिङ महलको
लभिङ महल।
बाई साइडमा छौँ हामी। अब जाउला खेलको नजदिक चिडियाघर नजदिक पुग्दैछौँ। ल अगाडिको दृश्य हेर्नु, काठमाडौँको भिडभाड, ललितपुरको जावला खेल चोक, काठमाडौँको सुन्दर नजारा, सुन्दर दृश्य, कति राम्रो सिन। ल हेर्नुहोस् गाइज, जे जसो भए पनि बाटोको सौन्दर्यता देख्दा मनमोहक लाग्ने जस्तो रहेछ। बाँकी प्रदूषण त अब त्यसको बारेमा केही कुरा नगरौँ। ल गाइज, आज हामी अमेरी फेसन हाउसमा मिलिट्रीको ज्याकेट लिन आएको थिएँ। मैले भनेअनुसार र सोचेअनुसार मैले ज्याकेट पाएँ। अब बुटोलदेखि यहाँसम्मको यात्रा एकदम कठिन भए पनि यहाँ हाम्रो अमेरी फेसन हाउसमा भिजिट गर्दाखेरि एकदम आनन्द आयो।
हजुर, अम्बेरी फेसन हाउस
यति राम्रो ओरिजिनल सामानहरू पाउँदो रहेछ। हजुरहरूलाई जरुरत पऱ्यो भने आउनु होला, होम डेलिभरी पनि हुन्छ। मैले धेरै सामान यहाँबाट मगाएँ। आज एकदम भिजिट गरेको पसलमा भेट भयो हाम्रो भाइको एक दुई कुरा।
पर्सनली भेट भयो है सर, खुसी लाग्यो। ओके ल, उहाँ हाम्रो सर चाहिँ यति टाढोबाट है हामीलाई विश्वास गरेर चाहिँ हाम्रो नन्द गुरुङ सर है, हाम्रो इन्डियन आर्मी हुँदो रहेछ, पर्सनली भेट हुँदा चाहिँ एकदम खुसी लाग्यो। अनि अब तपाईँहरूलाई पनि यस्तै मिलिट्री गियरहरू, आउटडोर गियरहरू चाहिन्छ भने, ओरिजिनल युकेको सामान चाहिन्छ भने चाहिँ जो जसले यो भ्लग हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म welcome गर्छु, भिजिट गर्नको लागि चाहिँ आग्रह गर्छु है। र तपाईँहरू चाहिँ के अरे जुनसुकै ठाउँ, नेपाल मात्रै होइन, नेपालभरि चाहिँ हाम्रो फ्री डेलिभरी हुन्छ। देश विदेश जता जता हुनुहुन्छ, जसले जसले भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई चाहिँ हामी चाहिँ डेलिभरी गर्छौँ। तपाईँको देश, तपाईँको सहर, तपाईँको गाउँठाउँसम्म चाहिँ हामी डेलिभरीको बेस्ट व्यवस्था छ। सरले मलाई तपाईँको भ्लगमा यसो सानो समय भए पनि एउटा बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद सर, यति टाढोबाट आइदिनु भएकोमा।
धन्यवाद छ हाम्रो भाइलाई। आज हामी दुई भाइ यसरी आम्ने सामने भेट हुँदा एकदम खुसी लाग्यो।
खुसी, हजुर, मलाई पनि एकदम खुसी लाग्यो। सरको यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, फलो गरिदिन पनि म रिक्वेस्ट गर्छु। र हाम्रो अम्बेरी फेसन हाउसको फेसबुक पेज अनि युट्युबमा, टिकटकमा, इन्स्टामा छ, त्यसमा पनि फलो गरेर यसो हेरिदिनु होला है। अरू के छ?
ल ल ल हुन्छ हुन्छ।
हस् हस्, धन्यवाद। हस्,
ल हाम्रो भाइसित भेट भयो। अब एकपटक हाम्रो भाइको स्टोरको
भिजिट गराउनु होइन ल सर,
भिडियो मार्फत भिजिट गराउँदैछु। ल हेर्नु सामान हाम्रो
सुजको चाहिँ यो सेक्सन सरलाई पनि म देखाइदिन्छु ल।
बहिनी।
हाम्रो यो सुजको सेक्सन हो।
ल हेर्नुहोस् सुजको सेक्सन, कुनै पनि सुजहरू ल्याउन सक्छ।
ल, यो चाहिँ तपाईँको बुलेट प्रुफ यो ब्यालिस्टिक हेलमेट हो यो चाहिँ।
ए
प्रतिक्रिया
अनि त्यस पछाडि
राम्रो छ।
हो।
यो चाहिँ इटलीको बुट हो, एकदम लाइट वेट छ है, एकदम
ल ल बफेलो ज्याकेट
कस्तो तपाईँको यति लाइट वेट छ कि तपाईँको कस्तो तातो, यहाँ यति लाएपछि यति लाएपछि
भन्नु न।
यो
एकदम तातो छ। अनि यो ज्याकेट चाहिँ तपाईँको यो भित्र सबै पोका परेर लाउँछ।
यत्रो डल्लो हुन्छ होइन। अनि लाउनु अप्ठ्यारो भन्नु होला।
मैले भाइको
यहाँनिर चाहिँ यसको सिस्टमहरू
बहिनी यहाँ मेरो
टिकटकमा हेरिसकेछु।
यस्तो छ है दुईतिरै,
यो लगाएर मुस्ताङ र मनाङतिर चढे हुन्छ।
एकदम लेडिज जेन्ट्स दुइटैलाई हुन्छ। यो चाहिँ लार्ज साइज भएकोले मलाई अलिकति ठुलो भएको छ होइन, आफ्नो साइज चाहिँ मलाई अलिक ठुलो छ है।
यही मात्रै हो, यही हो।
ल धन्यवाद यहाँलाई धेरै धेरै
ल,
के के गर्नुभएको उहाँको
अम्बेरी फेसनबाट।
काठमाडौँको पारी देखिने दृश्य, कोटेश्वरको एरिया अति रमणीय।
हिमालदेखि
हिमाल देखिने ठाउँलाई के भन्छ?
यो त धेरै लेखै भयो।
लेखै भइहाल्यो। कति राम्रो सिन आएको होइन। यो मौसमले गर्दा, आजको मौसम क्लियर भएको कारणले गर्दा पारी हिमाल पनि देख्न पाइएछ।
धेरै राम्रो छ।
काठमाडौँ पहिला जस्तो छैन, अहिले सफा सुथरो र सुग्घर एकदम राम्रो बनाएको छ बालेन शाहले गर्दा। सबैभन्दा यो फोहोरको व्यवस्थापन भयो जस्तो लाग्छ, पहिला यस्तो थिएन, अहिले धेरै व्यवस्थापन भयो जस्तो लाग्छ।
फ्लाइओभर
अब हामी फ्लाइओभरतिर चढियो। यो फ्लाइओभर पनि बनेको धेरै भएको छैन। कोटेश्वर चोकबाट तल झर्दै अन्नपूर्ण पोस्ट भवन। हाम्रो काठमाडौँ नि भन्नुपर्दा विदेशभन्दा कम छैन। जय पशुपतिनाथ। पशुपतिनाथले सबैलाई रक्षा गरून्, मनले चिताएको पुगोस्। बोलो पशुपतिनाथ की जय, की जय, की जय।